अहिले होटलमा नेपाली सेनाले छानबिन गरिरहेको छ। न्यू सुलभ कोठरी होटलमा हुलदङ्गा गर्ने व्यक्तिहरू छिरेको छ भन्ने शङ्काले छानबिन भइरहेको। उनको प्लानै त्यही छ।
यिनले त भन्थ्यो बिहान त।
रवि निक्ल्या भए ठुलो हुन्थ्यो नि।
यिनले त भन्थ्यो यिनले राम्रोसँग हामीले भन्नु।
अरे यार, यस्तो कार्यक्रम हुन लाग्छ, यो भएपछि यस्तो हुनसक्छ भनेर त्यो बेला के भने माफी गरेर लिएर आउने।
3 बजे भने त कसलाई पक्रियो भने
कसलाई घन्टीवालालाई हानेर यहाँबाट कसले रिपोर्ट गरे?
कसरी भएको थियो?
कोलाई हो सर खास हाने?
घन्टी पार्टीकोलाई घन्टी पक्रेर घन्टी बजाइरहन्थ्यो। यो युवा संघका केटाहरू आएर घचाघच हान्थ्यो कि एमालेका।
कस्तो केटा हो कि अलिकति आदिवासी मान्छे?
हामी जस्तो यहाँको उमेरको थियो, अलिक कपाल पालेको छ कि मैले देखेँ।
हामी जस्तै उमेरको।
घन्टी बजाउनु पनि नपाइने।
त्यहाँ के भयो? कसले? अनि खाने केटाहरूलाई किन त्यहाँ हुलाल भयो त?
के अरे हिजोको झन्डा चलाउने समातेर एकजना पक्रेर पक्रे भन्दैछ नि त।
छैन,
ल सरले कहाँबाट भन्छ नि बुद्धिबहादुर भन्छ के भने।
खै तुलसीपुरकोले होला नि त, अब हामीलाई यहाँ त कसरी थाहा हुन्छ त? अहिले होटलमा नेपाली सेनाले छानबिन गरिरहेको छ। न्यू सुलभ कोठरी होटलमा हुलदङ्गा गर्ने व्यक्तिहरू छिरेको छ भन्ने शङ्काले छानबिन भइरहेको।